चाना बनाउँछु ल कुकरमा।
हुन्छ।
फर्स्ट उसिन्छु कि नुन हालेर, त्यहाँदेखि कराईमा मसलामा पकाउँछु।
ओके बुढी।
अचार बनाउँछु।
अचार पनि बनाउने बुढी?
अचार बनाउँछु, आज तिलको बनाउँछु ल।
तिलको अचार?
हजुर।
अलिकति फिङ्गर पनि फ्राई गर है ल।
हुन्छ। अलिअलि गरेर पिस्नुपर्छ। सब सानो। राख्यो तिल यहाँ लाए जस्तो लाग्छ। ए, यहाँ रहेछ।
त्यहीँ होला हौ।
यहाँ रहेछ यी। अस्ति आगोले अलिकति उयो गरेर राखेको थिएँ कि, राखेन रहेछ। मसलाको बट्टा सबै यहाँ लगाएको छु, पकेटको हाल्नु पऱ्यो एकपट्टि। अब भात एकपट्टि बसाउँ। यति भएको छ, साह्रो राम्रो हुँदैछ भात, अलिक यो बनाउनुपर्छ। ढिलो खालके कस्तो बराबर बोल्नुपर्छ नि एकपट्टि मात्रै। यो पानी निकाल्छु। फर्स्ट तिल भुट्नु पऱ्यो यही कराईमा, त्यहाँदेखि फिङ्गर बनाउँछु, अन्त मात्रै आलु र चाना बनाउँछु। यति ठिकै हुन्छ। यसलाई तिल भयो।
फिङ्गर फ्राई गर्ने?
फिङ्गर फ्राई गर्छु।
यो चाहिँ फुल्लिएकै मनपर्छ मलाई। के साह्रो फुल्लिएको है?
हजुर।
तेल गरम भयो।
लाउनु पर्यो। तिखालालको राखेको हुन्छ। भात पनि पाक्यो, अब अचार बनाउनु पर्यो। अचार बनाउँछु। टमाटरहरू अघि नै सिलौटो कुटेको हो। दुईवटा मात्रै लगाउँछु ल, साह्रो पिरो हुन्छ।
ल।
खानै सक्दैन। आधी आधी गर्दै लाउनु पर्यो। अब त यो डल्लै भनेको छ पानी।
आइसला।
हल्का ग्रेभी लगाउँछु ल बुढा।
ग्रेभी लाउने?
हजुर, हल्का।
ल, लगाइ।
बेसी होइन, कम्ती। यत्तिको।
यतिको ग्रेभी?
हजुर।
ल।
मजाले उम्लोस् कि, पाकिगयो।
ल, खाना खाउँ। 1 पनि टक्कै बजेछ हो।
खाना खाउँ, अब पस्किनु।
लन्च गर्ने टाइम भयो हाम्रो चाहिँ। टक्कै 1 बजेछ। अघि त कस्तो दामी घाम लागिरहेको थियो बिहान त है।
त्यही त।
फेरि चिसो दिन पो भयो।
पानी पर्ला जस्तो खालको।
टन टन घाम लागिरहेको थियो, अहिले त फुस्सै पो भयो फेरि।
अब जाडोको सिजन हो नि त, यस्तै हुन्छ, घाम लाग्दै धुम्म आउँदै आउँछ। त्यो त एकै जग्गा लगाउँछु।
आज भातमाथि नै ठिक देख्छ। सेमी ग्रेभी छ होइन?
हजुर।
Wow. Gold finger. चना आलु दामी भएको छ। ल है, सुरु गरौँ है ल।
खाउँ है।
चिसो भयो, बिहान त कस्तो दामी घाम लागेको थियो है।
हजुर।
ल खाउँ ल।
तातो तातो हुन्छ।
हुन्छ साथीहरू, लिएँ है।
मिठो भएछ है।
तिलको अचार चाहिँ दामी बन्नेछ, दामी।
चना आलु मिठो भएछ।
चना आलु त अब भन्नै पर्दैन। कस्तो मिठो भएको छ चना आलु।
तिलको अचार मिठो। खोर्सानी ठिक्कै भएछ आज।
बेसी पिरो भएन, तिनवटा लाउँदा पुरा पिरो हुँदैछ कि, दुईवटा लगाएको सुक्खा गर्छ।
कस्तो दामी बनाएछ हौ। चना र आलु दामी भएछ।
दामी भयो।
मस्त बनाएछ मेरो बुढीले, मस्त लन्च चाहिँ। कस्तो राम्रो टेस्ट हुँदैछ हौ।
हजुर।
आलु चनाको त हौ।
हजुर। तिलको अचार चाहिँ साह्रै मिठो हुँदैछ। मोमोसँग खाने भएको रहेछ तिलको अचार।
त।
हजुर। अलिअलि त कहाँ आउँछ?
अहिले त पाँचजना आउँछ नि त।
निकै दिनुपर्छ। त्यो बोलाउँदैछ बाहिर। अहिले कालेले पुरा लिएर आउँछ है। बिहान पनि आउँछ, दिउँसो बेलुकी पनि आउँछ। यो चना र आलु त नि, चना र आलु कि साँधेर खानु पनि कस्तो मिठो पो हुन्छ त। उसिन्नुपर्छ हो।
एक दिन साँधौँ ल।
अन्त काटेर हजुर, पियाजहरू खोर्सानीहरू लाउनुपर्छ कि मिठो हुन्छ।
मिठो भयो बुढी ल।
हुन्छ।
साह्रै दामी बनाएछौ। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। बुढी धन्यवाद, मिठो भयो।